नमस्कार, म दिल कुमार राई, यहाँनिर वडा क्षेत्र चतरा 1मा साकेला पार्कको अगाडि हामी निवास छौँ र हाम्रो बाबैले जुन कार्य गर्दै हुनुहुन्छ त्यो कार्य एकदमै सराहनीय छ, किनकि भाषा मरे संस्कार मर्छ र संस्कार मरेपछि कुनै पनि एउटा समाजको मान्छेहरूलाई एकजुट गर्न सकिँदैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले पनि आफ्नो भाषा जुन रोदली छ, चामलिङ भाषा, हामी रोदली भए पनि चामलिङ भाषालाई चाहिँ उहाँहरूले उजागर गर्दै हुनुहुन्छ। त्यसमा हाम्रो बाबा फुपूहरू र त्यसमा चामलिङ हामी जति पनि भाषीहरू छौँ, हामीले सकेको सिकौँ र सकेको सिकाउँ। यसरी नै हामीले आफ्नो भाषाको संरक्षण गर्दै हाम्रो संस्कारहरूलाई अलिकति अगाडि बढाउन सक्छौँ। र हाम्रो यो एउटा मात्रै होइन, दुई तिनवटा ग्रुप पनि होला जहाँबाट चाहिँ हामीले चामलिङ भाषाको बारेमा ज्ञान लिन पनि सक्छौँ। उहाँ हाम्रो बाबाहरूले नै, बाबाहरूले, फुपूहरूले र त्यस्तै गरी जसलाई भाषाहरू आउँछ उहाँहरूले हामीलाई त्यो ग्रुपमा चाहिँ सिकाउनुहुन्छ। जसको कारणले गर्दाखेरि चाहिँ हामी जति पनि चामलिङहरू छौँ त्यो ग्रुपमा भर्सक जोइन हुनु र त्यहाँबाट आफ्नो भाषाहरू पनि सिकौँ सिकाउँ पनि भन्दै उहाँलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु।
र म के भन्छु भने what is अब जोडौँ भन्दा पनि तपाईँहरूले जोड्नु पर्यो।
एकदम एकदम हामी त्यहाँ जोडिनुपर्छ
यसमा सब्सक्राइब गर्नु पर्यो अनि लाइक पनि गर्नु पर्यो, सेयर पनि गर्नु पर्यो। नजानेको कुरो निर्धक्क सोध्नु पर्यो, सोध्नु लाज मान्नु भएन।
एकदम एकदम।
नेपाली भाषाबाटै सोद्धा हुन्छ। यीलाई
र हाम्रो बाबैको युट्युब च्यानल पनि छैन, हेम चामलिङ राई युट्युब च्यानल छ।
हेम चामलिङ राई मेरो।
त्यहाँ चाहिँ हामीले आफ्नो भाषासँग सम्बन्धित जानकारीहरू प्राप्त गर्न सक्छौँ र उहाँको च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।
धन्यवाद।